नमस्कार, जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। हामी चाहिँ आज यस भिडियोमा कुन वार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्ने विषयमा यो भिडियो ल्याएर हजुरमाझ उपस्थित भएका छौँ। एक हप्तामा 7वटा वार हुने गर्दछन्। राहु केतुलाई छाडेर सम्पूर्ण ग्रहहरूले चाहिँ वारलाई प्रतिनिधित्व गर्ने गर्दछन्। पहिलो हुन्छ आइतबार, र आइतबारलाई चाहिँ सूर्य भगवानले प्रतिनिधित्व गर्नुहुन्छ वा चाहिँ आइतबारको मालिक सूर्य भनेर हामी चिन्न सक्छौँ। अब आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि चाहिँ थोरै रिसालु टाइपका हुन्छन्। यो चाहिँ किनभने हाम्रो आइतबारको स्वामी हुन्छ सूर्य, र सूर्य चाहिँ तातो खालको ग्रह हो र तातो जुन प्रवृत्ति सूर्यमा छ त्यस्तै व्यक्तिमा पनि आउने गर्दछ। अलि हल्का तातो खालको शरीर भएको हैन, एकदम जाडोमा पनि धेरै जाडो नमान्नेवाला हुन्छन् यस्ता व्यक्तिहरू, वा चाहिँ भनौँ आफ्नो अधिकारको लागि लड्ने खालका पनि हुन्छन्। किनभने सूर्य त राजा हो, राजाले चाहिँ हरेक व्यक्तिलाई मिलाउनु पर्छ। त्यस्तै गरी नै आइतबार जन्मेका व्यक्तिहरूले चाहिँ हरेक व्यक्तिलाई चाहिँ मिलाएर राख्न एउटा नेतृत्वको क्षमता आफूमा भएको महसुस गर्न सक्छन्। कसैले केही गल्ती गर्यो भने त्यो गल्तीमा साथ नदिने, बरु सत्यको जितको लागि आफ्नो तन मन धन लाउने गर्दछन् व्यक्तिहरूले। त्यसै गरी सत्य, सही बाटो, नेतृत्व गर्ने क्षमता यिनीहरूमा बढी मात्रामा पाइन सक्छ। थोरै फेस चाहिँ रातो खालको पनि हुनसक्छ। कोही मान्छे कालो हुन्छ, कोही हल्का गोरो हुन्छ, तर यिनीहरू चाहिँ हल्का गोरो र रातो मिसिएको वर्ण भएका व्यक्तिहरूको लागि हामी चिन्न सक्छौँ। त्यति मात्र होइन, थोरै घमण्डी पनि हुन्छ। किनभने राजा हो, राजा भइसकेपछि तल घमण्ड त आउनु पर्यो, नत्र जनताले हामीलाई कहाँबाट पताउँछन् त। त्यस्तै गरी नै थोरै घमण्डी स्वभाव भएको, धेरै ठाउँमा घुम्न मनपर्ने, जो व्यक्तिलाई चाहिँ केही कुराको आवश्यक परिरहेको छ त्यो आवश्यक ठाउँमा चाहिँ सहयोग गर्न, मद्दत गर्न पनि आइतबार जन्मेका व्यक्तिहरूले गर्न सक्छन्। हामी अब लागौँ सोमबारतर्फ। सोमबारलाई चाहिँ चन्द्रमाले आफ्नो वार सम्झने गर्दछ, वा भनौँ सोमबारको मालिक चाहिँ हामी चन्द्रमालाई लिन सक्छौँ। चन्द्रमा भनेको कस्तो खालको ग्रह हो त? एकदम शान्त स्वभावको, भावनात्मक कुराहरू बढी खेल्ने मनमा। चन्द्रमा कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ। त्यस्तै नै सोमबार जन्मेका व्यक्तिहरूको मुड स्विङ पनि धेरै हुने गर्दछ, किनभने चन्द्रमाले त्यो व्यक्तिहरूलाई प्रतिनिधित्व गर्ने गर्दछ। त्यसै गरी बढी खोला नालामा जान मन पराउने, नेचरसँग बढी क्लोज हुने, घुम्न मन पराउने, यस्तो खालका हुन्छन्। र यदि यिनको सामु अरू कसैले आफ्नो कमजोरी भनायो भने, या चाहिँ यिनको सामु अरू कोही व्यक्तिले चाहिँ आफ्नो दुःख सुनायो भने, वा म यस्तो अवस्थामा फसेको छु भनेर चाहिँ यदि त्यसलाई कन्भिन्स गर्न सक्यो भने चाहिँ यिनले तिनलाई सहयोग गर्ने सबै हदहरू पनि पार गर्न सक्छन्। तर त्यो कुरा चाहिँ यिनलाई मनमा लाग्नु पर्यो। यत्तिकै हावा तालमा बहकिने मान्छे हुँदैनन् कि त्यो कुरालाई पहिलो सुनमा जाँचेर बल्ल चाहिँ त्यहाँ सहयोग गर्न तत्पर हुन्छन्। धेरै जस्तो खानेकुराहरूमा यिनी बढी नजिक भएको देखिन्छ, किनभने चन्द्रमा फुड हो, खाने। त्यसै गरी नै यिनी व्यक्तिहरूले चाहिँ सबभन्दा बढी मात्रामा चाहिँ खान पाए हुन्थ्यो भन्ने सधैँ मनमा रहिरहन्छ। हुन त सबै व्यक्तिहरूलाई खाने मन त लाग्छ, तर सोमबार जन्मेका व्यक्तिहरूलाई चाहिँ अलिक बढी नै लाग्न सक्छ कम्पेयर टु अदर। त्यसै गरी चन्द्रमा भनेको के हो? लिक्विड, एउटा पानी हो नि त। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ बढी मात्रामा कोकहरू खान मन लाग्ने, ड्रिङ्क्सहरू खान मन लाग्ने, दुधहरू खान मन लाग्ने, यस्तो खालको देखिन्छ। यदि चन्द्रमा राम्रो छ भने यस्ता व्यक्तिहरू चाहिँ आफ्नो आमाको काखमा बस्न खासै लजाउँदैनन्। यदि चन्द्रमा खराब भएको छ भने आमादेखि टाढा पनि बस्न सक्छन्। चन्द्रमा भनेको हाम्रो मन पनि हो। यस्ता व्यक्तिहरू चाहिँ मनोबलको रूपमा एकदमै पोख्त हुने गर्दछ। आत्मबल कमजोर होला या नहोला, तर मनोबल चाहिँ यिनीहरूको राम्रै हुने देखिन्छ। अब लागौँ हामी मङ्गलबारतर्फ। मङ्गलबार भन्ने बित्तिकै हामी मङ्गल देवतालाई सम्झना गर्दछौँ। मङ्गल देवता भनी पनि भयो या चाहिँ मङ्गल ग्रह भने पनि भयो। अब मङ्गलबार जन्मिने व्यक्तिहरूका कुरा गर्दाखेरि चाहिँ मङ्गलबार जन्मिएका व्यक्तिहरू अलि बढी रिसाउने पनि हुन्छन्, 24 घन्टा एक्टिभ हुने खालका हुन्छन्, केही काम गर्यो थाक्ने हुँदै हुँदैनन्, हैन? केही कुरामा हात हाल्यो यत्तिकै तिनीहरूले छाड्दैनन्, त्यो कुरालाई चाहिँ पुरा गरेरै छाड्छन्। मतलब तिनमा चाहिँ एउटा साहस पराक्रम एकदमै बढी हुने गर्दछ। अब यस्ता व्यक्तिहरू चाहिँ बढी मात्रामा खेलकुदतिरमा आकर्षण भएका पनि हामी देख्न सक्छौँ। जिम जोइन गर्न सक्छन् यिनीहरूले। त्यसै गरी कुनै आर्मी पुलिसतिर पनि जाम भन्न पनि सकिन्छ यस्ता व्यक्तिहरू। यो चाहिँ किनभने यिनको शरीरमा बढी मात्रामा चाहिँ जोस जाँगर भरिएको हुन्छ। त्यसै गरी हल्का रातो वर्ण भएका पनि यस्ता व्यक्तिहरूलाई लिन सकिन्छ। तर बढी मात्रामा पाइएको के छ भन्दाखेरि चाहिँ मङ्गलबार जन्मिने व्यक्तिहरू हल्का हाइटमा सानो पनि हुन्छन् कि भन्ने पनि छ। हामी अब अगाडि बढौँ। मङ्गलबार पछि आयो बुधबार। बुधबार भन्ने बित्तिकै हामी बुध ग्रहलाई सम्झिने गर्दछौँ। बोल्ने कुरामा एकदम अगाडि हुने, केही कुरा भन्न मन लाग्यो, केही आफ्नो मनकै कुराहरू चाहिँ कसैलाई सेयर गर्न मन लाग्यो, यस्ता व्यक्तिहरू अलिक बढी नै सक्रिय हुन्छन्। तर यिनको दिमाग भने नि 24 घन्टा चलेको जस्तो हो कि भन्ने पनि लाग्छ। अब यो अहिले भिडियो हेर्दा हेर्दै पनि बुधबार जन्मेका व्यक्तिहरूले यो कुरा सुनिरहेछन्, तर यिनको दिमाग चाहिँ कहाँ पुगेको छ यिनलाई आफैलाई थाहा हुँदैन। सोचेको सोचै सोचेको सोचै सोचेको सोचै यस्ता व्यक्तिहरू हुन्छन्। त्यति मात्र होइन, कुनै व्यापार गर्नु पर्यो भने पनि यिनी अलि अगाडि नै हुन्छन्। यस्ता व्यक्तिहरूले चाहिँ प्रायः सानोमा केही कुराहरू बनाएर आफ्नो साथीहरूलाई बेच्न सक्छन्, या चाहिँ आफूले के सामानहरू किनेर चाहिँ त्यसलाई 10 रुपियाँमा सामान ल्याएको छ भने त्यसलाई चाहिँ 15 रुपियाँमा बेच्न पनि सक्छन् यिनीहरू, किनभने व्यापारको देवता हो नि त। त्यही भएर चाहिँ बुधबार जन्मिने व्यक्तिहरू व्यापारमा जान सक्छन्। बोल्ने कुरा कहाँ कहाँ छन्, चाहे त्यो मिडियामा होस्, चाहे त्यो न्युज पेपरमा होस्, चाहे त्यो रेडियो टेलिभिजनमा होस्, यस्ता व्यक्तिहरू चाहिँ वकिल पनि बन्न सक्छन्। मनोरञ्जनका कुराहरू पनि, हास्य कलाकारका रूपमा पनि यिनीहरू चिनिन सक्छन्। किनभने बुधबार जन्मिने व्यक्तिहरूको एकदम राम्रो चाहिँ उनको हाँसो हुन्छ, उनको स्माइल हुन्छ, हेर्दाखेरि पनि ट्याक्क सानो बच्चा जस्तो स्वभाव पनि हुन्छ यिनीहरूको। मान्छे जति नै बुढो होस् न, यिनको स्वभाव चाहिँ बच्चा जस्तो हुन्छ। बुद्धिमानपूर्वक गर्छन् यिनीहरूले, यत्तिकै हावातालमा गर्दैनन् कि बुद्धिमानपूर्वक गर्छन्, तर एकदमै फास्ट गर्छन् कि के कुरालाई पनि ढिलो गर्ने हुँदैनन्, फास्ट फास्ट फास्ट, यता पनि गरौँ उता पनि गरौँ। एक दिमागले एउटा कुरा सम्झेको छ र अर्को दिमागले फेरि अर्को कुरा सम्झेको हुन्छ यस्ता व्यक्तिहरू। अब हामी लागौँ बिहिबारको तर्फ। बिहिबार भन्ने बित्तिकै हामी बृहस्पतिलाई चिन्न सकिन्छ। बृहस्पतिको बार भनेको बिहिबार हो। यस्ता व्यक्तिहरू थोरै मोटो हुन्छन् कि भन्ने पनि छ, हल्का साइजमा ठुलो भएको, हल्का पेट फुक्क लागेको, त्यसमा चाहिँ बढी सम्भावना हुन्छ। कोही व्यक्तिहरूलाई समस्यामा परेको छ भने यस्तो यस्तो भनेर गाइड गर्ने, सम्झाउने, बुझाउने, सिकाउने, पढाउने, अराउने, यस्ता कुरामा चाहिँ एकदमै अगाडि हुन्छन् यस्ता व्यक्तिहरू। चाहे त्यो व्यक्तिलाई सबै कुरा आओस् या नआओस् कि, तर अर्को सामुन्ने चाहिँ मलाई यो कुरा सबै आउँछ भन्ने जस्तो उनले चाहिँ कन्भिन्स गरेरै छाड्छन्।
एउटा कुनै विद्यालयमा चाहिँ सांस्कृतिक कार्यक्रम भइरहेको बेलामा अरू व्यक्तिहरू नाच्छन् गाउँछन्, यिनलाई पनि हल्का नाच्न मन लागेको हुन्छ, तर आफै उठेर चाहिँ जान अलिक नसक्ने हुन्छ। मलाई कसले धकेलिदिए हुन्थ्यो भन्ने पनि लाग्छ। त्यस्तै गरी नै चाहिँ यिनी व्यक्तिहरूमा ज्ञानको भण्डार हुन्छ। हरेक कुरा बुझेको, हरेक कुरा जानेको, हरेक कुरा थाहा पाएको जस्तो गर्छन् र थाहा पाउँछन् पनि। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एउटा मलाई मनपर्ने गुण के छ भन्दाखेरि चाहे आफू जस्तो अवस्थामा होस्, यिनी व्यक्तिहरूले चाहिँ अरूलाई अरूको भलो हुने काम गरेरै छाड्छ। No matter what happens to them, but they are always active to help other. हामी अब कुरा गरौँ शुक्रबार जन्मेका व्यक्तिहरूको। शुक्रबार जन्मिने व्यक्तिहरू कस्ता हुन्छन्? हेर्दाखेरि एकदम आकर्षक, सुन्दर शरीर भएको, मन्द मुस्कानवाला, आँखा पनि राम्रा, हेर्दै आकर्षण गर्ने खालको, मृगनयनी भनेर भन्छौँ नि हामीले, त्यस्तै खालको हुन्छन् यिनका आँखाहरू। यस्ता व्यक्तिहरू बढी मात्रामा लभ लाइफमा बढी सक्रिय भएको हामी देख्न सक्छौँ। रोमान्टिक टाइपका भन्न पनि सकियो हामी शुक्रबार जन्मिने व्यक्तिहरू। यसै गरी केही साथीहरूलाई म्यासेज पठाउनु पर्यो भने यस्ता व्यक्तिहरूले चाहिँ इमोजी राखेर बढी मात्रामा म्यासेज पठाउने गर्दछन्। यत्तिकै खाली रूपमा चाहिँ टाइप गरेर यिनले आफ्नो भावना व्यक्त गर्दैनन् कि त्यहाँमा केही न केही हल्का हाँसेको, हल्का रोएको खालको एउटा कुनै पनि इमोजी टाइप गरेर यस्ता व्यक्तिहरूले चाहिँ पठाउने गर्दछन्। त्यसै गरी यिनले के सामान किने 10 रुपियाँमा, तर यिनले त्यही सामानलाई चाहिँ आफ्नो साथीहरूलाई 15 रुपियाँमा पनि बेच्न सक्ने यिनको क्षमता हुन्छ। मतलब व्यापार गर्न पनि एकदम निपुण भएका व्यक्तिहरू शुक्रबार जन्मिएका व्यक्तिहरू हुन्छन्। समग्रमा भन्नुपर्दाखेरि यिनको लाइफ एकदम राम्रो हुन्छ अन्टिल एन्ड अनलेस यिनीहरू चाहिँ प्रेम सम्बन्धमा धेरै नपरुन्। बच्चादेखि ठुलो हुँदासम्म पनि लभ लाइफ भनेर चाहिँ यिनको धेरै कुराहरू बिग्रेको हुन्छ। तपाईँले आफै भन्नु होला, तपाईँको आजसम्म चाहिँ कतिवटा लभ पऱ्यो होला शुक्रबार जन्मिने व्यक्तिहरू। हामी अब लागौँ शनिबार। शनिबार जन्मिने व्यक्तिहरू हल्का चाहिँ अल्छी स्वभावका हुन्छन्। हल्का दाँत पनि केही न केही नमिलेको हो कि भन्ने पनि छ। त्यसै गरी यिनको चाहिँ हिँड्ने लाउने खानेकुरामा चाहिँ अलि तल नै पर्छन्। कोही जानु पऱ्यो भने यत्तिकै चप्पल लाएर हिँडिदिने, चाहे त्यो आफ्नो कपालमा तेल लागेको होस् या नहोस्, बस चलिदिन्छन् यिनी। बस संसारका कुनै पनि कुराको यिनलाई मतलब लाग्दैन धेरै जस्तो। जे छ आफ्नै कुरा छ, मलाई कुरा राम्रो लाग्यो त लाग्यो लाग्यो, मलाई अर्को व्यक्तिले त यस्तो गर त यस्तो लगा भन्नेको यिनले सुन्दै सुन्दैनन्। जस्ट एकहोरो आफूलाई मन पर्यो त पर्यो, मन परेन त परेन। लाइफका हरेक बाटोहरूमा चाहिँ सङ्घर्ष सङ्घर्ष लेखेको हुन्छ यिनको लाइफमा। एउटा लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। बचपनदेखि युवा अवस्थामा चाहिँ सङ्घर्ष गर्ने, पछि बुढेसकालमा चाहिँ आरामदायीसँग बस्ने यिनको जीवन रेखा पनि हुनसक्छ। यस्ता व्यक्तिहरू चाहिँ फलामका कामहरू गर्न सके, एउटा जमिन मुनि रहेका तिनी खनिजका कुराहरूमा पनि यिनीहरूले काम गर्न सके। अन्य व्यक्तिहरूले गरेको काम खासै चित्त नबुझ्ला। ल मानौ तिनको आफ्नो घरमा केही घरहरू बनाउँदैछन् वा कुनै काम गर्दैछन् भने त्यहाँ काम गर्ने मान्छेहरूले काम गरेको यिनलाई खासै मन बुझ्दैन। आफू पनि त्यही फिल्डमै गएर काम गर्यो भने बल्ल यिनलाई चाहिँ मनमा सन्तुष्ट मिल्न सक्छ। वा भनौँ यिनी यस्ता व्यक्तिहरूले चाहिँ आफूमा विश्वास गर्छन् बढी र आफू बाहेक अरूलाई खासै विश्वास गर्दैनन्। हामी यति भन्दै सातवटा बारका मिठा रमाइला कुराहरू यहीँ थाती राख्दै अन्य दिनहरूमा चाहिँ फरक किसिमको कन्टेन्ट लिएर हजुरमाझ आउने बाचाका साथ म तपाईँहरूको साथी हरि न्यौपाने पनि यहाँबाट बिदा हुन चाहन्छु। हजुरको जीवन सफल र सुखद रहोस्। राधे राधे।